गर्छ नि त। यसलाई।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई दुई ठाउँमा एकैचोटि पिच भएको छ र त्यो ठाउँहरू कुन कुन हुन् र त्यस्तै गरी पिच गर्दा गर्दै चाहिँ तपाईँको पिच चाहिँ उकाउनु परेको छ, त्यो चाहिँ किन उकाउनु पर्छ त्यो पनि म हजुर जानकारी गराउँछु भने त्यस्तै गरी दुई ठाउँमा पिच हुँदाखेरि चाहिँ तपाईँको कुन कुन ठाउँमा कति कति मिटरको चाहिँ पिच भयो र त्यस्तै गरी त्यो पिच हुँदाखेरि चाहिँ तपाईँको कुन कुन सडक चाहिँ जोडियो भने यी सम्पूर्ण जानकारी हजुरलाई चाहिँ दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला र त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। अहिले पनि हामी आदि खोला भन्ने ठाउँमा छौँ। यो आदि खोला चाहिँ 1700 र याम्पाको बिच भागमा पर्दछ र तपाईँको पिच भने सडकको राइटपट्टि साइडमा पिच भइरहेको छ जुन चाहिँ तपाईँको मुगलिन तर्फबाट हो र त्यस्तै गरी लेफ्टपट्टि साइडमा भने पहिले नै पिच भइसकेको थियो। त्यसै कारणले गर्दाखेरि 1700 र याम्पाको तपाईँको पिच जोडिसकेको अवस्थामा आजको पिचले भने तपाईँको 1700को पिच सडक र त्यस्तै गरी याम्पाको पिच सडक भने तपाईँको जोडिन्छ। यो सँगै गर्दाखेरि अब भने आबु खैनी खरे खोलादेखि याम्पासम्म तपाईँको सडकको दुवैतर्फ चाहिँ पुरै पिच भएको छ, जुन चाहिँ तपाईँको खाने खोलामा मात्रै थोरै ग्याप छ, झन्डै 200 मिटर जति, जुन चाहिँ तपाईँको खाने खोलाको पुलले गर्दा, नत्र भने तपाईँको आबु खैनी खरे खोलादेखि तपाईँ सडकको दुवैतर्फ यानि कि चार लेनै तपाईँको पिच भएको छ याम्पासम्म है त। अहिले यो आदि खोलामा पिच भ्याइसकेपछि यो पिच चाहिँ अर्को ठाउँमा पनि हुनेछ अथवा भनौँ अहिलेसम्म यो तपाईँको अर्को ठाउँमा पनि पिच भइसक्यो भनेको मतलब हजुरलाई म यो आदि खोलामा पिच भइसकेको दृश्य सकिसकेपछि म हजुरलाई अर्को ठाउँमा चाहिँ कुन ठाउँमा पिच भएको हो, त्यो चाहिँ तपाईँको कति मिटरको पिच हो र त्यस्तै गरी यो पिच भएको ठाउँदेखि अर्को पिच भएको दूर कति टाढा छ र सँगसँगै आदि खोलामा पिच भइसकेपछि फेरि त्यो पिचलाई चाहिँ तत्कालै उकाउनु परेको थियो, त्यो किन उकाउनु पर्यो र त्यसपछि उकाइसकेपछि फेरि पिच भएको दृश्य यी सम्पूर्ण म हजुरलाई आजकै भिडियोमा दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि हिजो र अस्ति मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो राखेको छु, जसमा चाउथेमा पिच गरेको दृश्य र त्यस्तै गरी पिच गर्नुभन्दा अगाडिको जुन किसिमको गतिविधिहरू छ र सँगसँगै तपाईँको प्राइम कोड छर्ने मिसिनको बारेमा पनि मैले सकभर चाहिँ सम्पूर्ण डिटेलमा दिने प्रयास गरेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजो र अस्तिको अपडेट भिडियो हेर्न नभुल्नु होला है। तर हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट राख्न पनि नबिर्सिनु होला है त। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु योभन्दा अगाडिको भिडियोमा हजुरले यति धेरै लाइक र कमेन्ट गरिदिनु भएकोमा र म हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई हिजो भने मैले दिन सकिनँ, तर आजको भिडियो भने म हजुरलाई दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ श्री हरि खड्का सर र त्यस्तै गरी सुसन रविना गुरुङ सरले लेख्नु भएको छ कि सेती पुलको पनि अपडेट भनेर पक्कै पनि हजुरले कमेन्ट गरिदिनु, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। चाँडै नै म हजुरसम्म चाहिँ पोखरा नजिकै रहेको सेती पुलमा बन्न लागेको नयाँ सिग्नेचर ब्रिजको अपडेट भिडियो लिएर आउनेछु, कृपया प्रतीक्षा भने गर्नुहोला है त। अर्को कमेन्ट रहेको छ प्रसिद्ध सुवेदी सर लेख्नु भएको छ कुम्ले खोलादेखि खण्डासम्मको चाहिँ अपडेट भिडियो भनेर पक्कै पनि म हजुरलाई चाहिँ चाँडै नै सेक्सन बीको यो हजुरले भनेको जस्तै कुम्ले खोलादेखि खैटारसम्मको अपडेट भिडियो लिएर आउने कोसिस गर्छु। कमेन्ट गर्नु, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। र अब सेक्सन ए को कुरा गर्नु पर्दाखेरि मुगलिन पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको डुम्रेदेखि दमौलीसम्मको अब कुन कुन ठाउँमा चाहिँ पिच हुन बाँकी छ भनेर म त्यो भिडियो पनि चाँडै लिएर आउँछु, कृपया त्यो भिडियो पनि हेर्न नभुल्ला। अहिले पनि हामी याम्पामा पिच गरेको दृश्य हेरिरहेका छौँ। यो याम्पामा पिच हुनुभन्दा अगाडि चाहिँ तपाईँको दमौली नजिकै तालघारीमा पिच भएको थियो, त्यहाँ चाहिँ कति मिटर पिच भएको थियो भनेर हजुरले चाहिँ हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला सेक्सन ए को है त। त्यस्तै गरी अब सेक्सन एमा भने केही दिन चाहिँ लगातार पिच हुनेवाला छ र त्यसै गरी सेक्सन बीको कुरा गर्नुपर्दा चाउतुमा पिच भइसकेपछि अब लगभग झन्डै एक हप्ता चाहिँ तपाईँको सेक्सन बीमा पिच हुने छैन। त्यसै गरी अहिले यो ठाउँमा पिच भइसकेपछि यो पिच भने अब म अहिले नै भनिदिइहाल्छु हजुरलाई, यो पिच भइसकेपछि तपाईँको गोरे चौतारामा पिच हुने र त्यो गोरे चौतारा पिच हुँदाखेरि पनि तपाईँको गोरे चौताराको पिच र त्यस्तै गरी नयाँ पुलको पिच भने जोडिने हो, त्यो पनि तपाईँको दोस्रो तर्फको लेनको हो। तर त्यहाँ कति मिटरको पिच हुने हो त्यो पनि म हजुरलाई एकैछिनपछि सोही ठाउँमा गएर देखाउने छु, कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है। तर त्यस्तै गरी अघि भर्खरै मैले भनिहालेँ यही ठाउँको चाहिँ आदि खोलामा चाहिँ पिच गर्दा गर्दै पिच चाहिँ उकाउनु परेको छ, त्यो किन उकाउनु परेको हो त्यो पनि म हजुरलाई सोही ठाउँमा गएर हजुरलाई जानकारी गराउने छु। अब भने म अर्को कमेन्ट पढ्न गइरहेको छु। सङ्गम थापा सर लेख्नु भएको छ कि कोत्रेतिरको हालत एकदमै खराब छ, त्यतातिर कहिले पिच हुन्छ होला, केही जानकारी छ कि भनेर उहाँले चाहिँ सोध्नु भएको छ। पक्कै पनि।
अब चाउथेमा पिच भइसकेपछि अब लगभग 8-9 दिन पिच हुँदैन। त्यो पिच चाहिँ तपाईँको 8-9 दिनपछि कुन ठाउँमा हुन्छ भन्दाखेरि गगनगौडा र तपाईँको मजुवाको बिचमा जुन किसिमको लामे आल छ, त्यो लामे आलमा चाहिँ तपाईँको दोस्रो तर्फको लेनमा पिच हुने हो। र तपाईँको कोत्रेको कुरा गर्नु कोत्रेभन्दा अलिकति थोरै अगाडि नर्सरीमा र त्यस्तै गरी हलिदीको बिच भागमा चाहिँ तपाईँको झन्डै यो चाउथेभन्दा अगाडि लगभग 5-6 दिन अगाडि पिच भएको थियो। त्यसै गरी मजुवादेखि पिच भएर चाहिँ तपाईँको कोत्रेको पुलसम्म पनि पिच आइसकेको छ, जुन चाहिँ तपाईँको लगभग 15 दिन अगाडि पिच भएको थियो। अब कोत्रे बजारमा चाहिँ तपाईँको तत्काल चाहिँ पिच हुने छाटकाट भएको छैन, किन भन्दाखेरि त्यहाँ कुनै पनि किसिमको बेसकोसको कामहरू भएको छैन। त्यसैले अहिले तत्काललाई चाहिँ तपाईँको कोत्रे बजारमा भने पिच हुने छैन। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब भने म हजुरलाई यो पिच चाहिँ किन उकाएको भनेर चाहिँ आदि खोलाको टर्निङमा लिएर आएको छु, जहाँ चाहिँ तपाईँको आदि खोलाको पुल छ र पुल कट्ने बित्तिकै हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको पिच चाहिँ तपाईँको गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँको उकाउनु परेको अवस्था छ। यो किन उकाउनु पर्यो भन्दाखेरि जुन किसिमको बिचमा डिभाइडर छ, यो डिभाइडरको भित्र चाहिँ तपाईँको माटो राखेको कारणले गर्दाखेरि आकाशबाट पानी पर्दाखेरि त्यहाँ चाहिँ तपाईँको पानी परेर त्यस्तै गरी त्यो पानीको मुनिबाट चाहिँ तपाईँको पिचको चाहिँ तपाईँको भित्रभित्र चाहिँ पिच पानी छिरिसकेपछि त्यहाँ चाहिँ तपाईँको हल्का चाहिँ तपाईँको अलिकति बब्लिङ जस्तो भइसकेको कारणले गर्दाखेरि पिचलाई उकाएर फेरि यहाँ तपाईँको रोलर मार्फत चाहिँ पेलेर बेसकोस राखेर फेरि यहाँ पुनः पिच गरिनेछ। र यो पिच भइसकेपछि पनि म हजुरलाई चाहिँ दृश्य देखाउनेछु अन्तिममा है त। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मुगलिन पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी को तुलनामा यो पहिलो पटक हुन सक्छ जुन चाहिँ तपाईँको पिच गर्ने बित्तिकै उकाउनु परेको छ। हुन त योभन्दा अगाडि झन्डै 2 महिना अगाडि तल्लो गुडादीमा पिच सकिने बेलामा पानी परेको कारणले गर्दा पिच मुनि चाहिँ पानी छिरेको कारणले गर्दाखेरि पिच चाहिँ अलिकति दबिएको छ। तर त्यसलाई चाहिँ तपाईँको केही पनि नगरिकन पछि फाइनल पिच हुने बेलामा चाहिँ मर्मत गर्ने भनेर उहाँहरूले चाहिँ तपाईँको हेरेर चाहिँ निरीक्षण गरेर गइसक्नु भएको अवस्था छ। तर यहाँ भने तपाईँको पिच नै उकाउनु परेको अवस्था छ। र त्यस्तै गरी अब यो ठाउँको पिच सम्पन्न भइसकेपछि पुनः योभन्दा अगाडि गोरेचौतामा पिच हुन जानेछ अथवा पिच भइसक्यो त्यो ठाउँमा पनि सेम केस भएको छ है त, यस्तै नै भएको छ है त। अब यसरी एकैचोटि दुईवटा ठाउँमा चाहिँ सेम केस तोडिसकेपछि अब भने मुगलिन पोखरा सडक खण्डको सेक्सन ए र सेक्सन बीको दुईवटा कन्स्ट्रक्सनहरू चाहिँ यो विषयमा पक्कै पनि सोच्ने छ होला। र त्यस्तै गरी अब आगामी पिच गर्दाखेरि पक्कै पनि यस्तो घटना भने नदोहोरिएको हामीहरूले चाहिँ हजुरलाई चाहिँ जानकारी गराउन सकोस्। अब नि म फेरि हजुरले योभन्दा अगाडि गर्नुभएको भिडियोको केही कमेन्टको रिप्लाई फेरि म थपिदिने कोसिस गर्नेछु। अर्को कमेन्ट रहेको छ, ट्राभल विथ काया सर लेख्नु भएको छ कि चाउथेको नहरको पनि अपडेट गराइदिनु भनेर। सर्वप्रथम म आफैले जानकारी छैन कि तपाईँको चाउथेको नहर चाहिँ कहाँनिर छ भनेर। हजुरले भन्नुभयो कति त्यो रोडकैमा भएको चाहिँ तपाईँको साइडको ड्रेन त नाला त होइन कि अर्कै हो, मलाई थाहा भएन। विशेष गरेर चाहिँ हजुरले जानकारी गराइदिनु पहिला कहाँनिर छ भने त्यसपछि बल्ल मलाई चाहिँ भिडियो बनाउन सजिलो हुनेछ। कमेन्ट गरिदिनु यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ समीर हमाल सर लेख्नुभएको चाहिँ कति यही ठाउँको मात्रै देखाउनुहुन्छ, अन्य ठाउँहरूको पनि देखाउनु होला भनेर भन्नुभएको छ। हुन त प्रयास चाहिँ विशेष गरेर चाहिँ मैले मुगलिन पोखरा सडक खण्डलाई नै फोकस गरेर चाहिँ भिडियो बनाइरहेको हुन्छु र त्यस्तै गरी अन्य सडक खण्डहरूको पनि मैले अपडेट भिडियो त बनाइरहेको नै हुन्छ। र विशेष गरेर मैले गण्डकी क्षेत्र वरिपरिको भिडियो चाहिँ बनाउने प्रयास गरेको, तर मलाई चाहिँ अझै पनि कुन कुन ठाउँमा चाहिँ के काम भइरहेको छ भनेर म आफैले पनि जानकारी नभएको हुँदाखेरि बिस्तारै बिस्तारै म बुझ्दैछु। र केही ठाउँहरू भने हजुरले कमेन्ट मार्फत पनि म हामीहरूलाई चाहिँ जानकारी गराइसकेको हुँदाखेरि हजुरको कमेन्ट अनुसारकै केही भिडियोहरू पनि आइसकेको अवस्था छ, जुन चाहिँ तपाईँको डुम्रे बन्दीपुर सडक खण्डको आएको छ भने त्यस्तै गरी ढोरबराईको पनि भिडियो आइसकेको छ, त्यस्तै गरी भीमाको आइसकेको छ र त्यस्तै गरी डुम्रे बेसर सडक खण्डको, त्यस्तै गरी आबुखर्नी गोर्खाको, त्यस्तै गरी मुगलिन नारायण सडक खण्डको, बुटवल नारायण सडक खण्डको, मुगलिन नागढुङ्गा सडक खण्डको, आबुखर्नीदेखि मनोकामना मन्दिर जाने बाटोको यी सम्पूर्ण भिडियोहरू चाहिँ मैले योभन्दा अगाडि राखिसकेको छु। र त्यस्तै सँगसँगै मैले तालचोकदेखि बेगनासतालसम्मको सडकको अपडेट भिडियोहरू पनि राखेको छु र सँगसँगै हरिचोकदेखि यामदिङको पुलसम्मको पनि सडक निर्माणको अपडेट भिडियो राखेको छु। र त्यस्तै गरी वैकल्पिक बाटोको कुरा गर्नुपर्दाखेरि मैले दमौलीको घुमाउनेदेखि दमौलीदेखि घुमाउने निस्किने बाटोको पनि अपडेट भिडियो राखेको छु भने र अर्को वैकल्पिक बाटो पोखरा जानको लागि दमौलीदेखि तालचोक निस्किने अर्को वैकल्पिक बाटोको पनि कति पनि कट नगर्ने जस्ताको तस्तै अनकट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला र चाँडै नै म फेरि अन्य सडक खण्डहरू पनि अपडेट भिडियो लिएर आउँछु, कृपया हामीसँगै रहनुहोला। तर सँगसँगै हजुरले पनि सल्लाह सुझाव भने दिन नछोड्नुहोला, कुन ठाउँको चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भनेर है त। अहिले पनि हामी 1700मा छौँ, जहाँ चाहिँ तपाईँको यहाँबाट चाहिँ पिच स्टार्ट भएको थियो भने र यो पिच भने तपाईँको लगभग 70 मिटर पहिले नै पिच भएको थियो, तर पिच गर्दा गर्दै आसफाल्ट मेसिन बिग्रिसकेपछि भने तपाईँको पिच रोकिएको थियो र पिच रोकिएको झन्डै 2-3 दिनपछि मात्रै यहाँ फेरि पुनः पिच भएको थियो। त्यतिखेर चाहिँ तपाईँको 70 मिटर पिच भएको थियो भने अहिले भने तपाईँको 1100 मिटर पिच, 1180 मिटर पिच भएको छ र यो सँगै तपाईँको अस्तिको र आजको गरेर टोटल चाहिँ तपाईँको 1250 मिटर पिच भएको छ। र यो 1250 मिटरको पिच भइसकेपछि भने आदि खोलाले तपाईँको आदि खोला भएको यो पिचले याम्पा र 1700को पिचलाई जोडेको छ र सँगसँगै आबु खैनी खरे खोलादेखि अब भने याम्पासम्म सडकको दुवैतर्फपट्टि साइडमा पिच भएको छ। अब यो ठाउँमा त टोटल 1250 मिटर पिच भयो भने अब अर्को ठाउँमा चाहिँ तपाईँको कति किलोमिटर पिच भयो म हजुरलाई त्यो सोही ठाउँमा गएर देखाउँछु। र त्यस्तै गरी यो पिच जहाँ टुङ्गेको छ यो ठाउँदेखि तपाईँको अर्को भएको पिचको ठाउँ चाहिँ तपाईँको कति टाढो छ दूरी त्यो पनि म हजुरलाई देखाउने छु। अहिले भने हामी आदि खोलाको टर्निङमा छौँ, जहाँ चाहिँ तपाईँको आदि खोलाको पुल पनि बनिसकेको छ र तपाईँको पुल चाहिँ नयाँ चाहिँ तपाईँको लेफ्टपट्टि साइडमा छ भने पुरानो पुल भने तपाईँको राइटपट्टि साइडमा छ। र हजुरले अघि नै हामीले जहाँ तपाईँको पिच चाहिँ उक्काएको दृश्य देखाएको थियो त्यो भने यही ठाउँमा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले पिच भने बनाइसकेको अवस्था छ, जहाँ चाहिँ योभन्दा अगाडि उक्काएको थियो। हजुर देख्न सक्नुहुन्छ यो भने तपाईँको अहिले पिच मर्मत भइसकेको अवस्था छ। अब भने हामी यहाँबाट अगाडि बढ्दै जान्छौँ र जहाँ यो पिच टुङ्गेको छ त्यही गएर चाहिँ हामी फेरि कुराकानी गर्छौँ र त्यसपछि फेरि हामी पुनः अर्को पिचतर्फ अगाडि बढ्नेछौँ। अहिले पनि हामी याम्पामा छौँ, जहाँ चाहिँ तपाईँको पिच चाहिँ यहाँ आएर टुङ्गेको थियो अथवा भने याम्पामा भएको पिचमा चाहिँ तपाईँको यहाँ आएर जोडिएको थियो र त्यस्तै गरी 1700देखि यहाँसम्म पिच भने तपाईँको 1250 मिटर पिच भएको थियो। र यहाँ पिच जहाँ चाहिँ तपाईँको टुङ्गेको थियो, जहाँ चाहिँ पिच जोडिएको थियो सोही ठाउँमा चाहिँ तपाईँको राइटपट्टि साइडमा हजुरले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको कार्यालय गोदाम अफिस चाहिँ भने पनि त्यो भने यहीँनिर रहेको छ। र अब भने हामी हजुरलाई चाहिँ फेरि पुनः अर्को पिच भएको तर्फ लिएर जानेछौँ। अब यो पिच भएको ठाउँदेखि अर्को पिच भएको ठाउँसम्मको दूरीको कुरा गर्नुपर्दा झन्डै 1850 मिटर रहेको छ, लगभग 2 किलोमिटर टाढा। अहिले भने हामी ढाबमा छौँ, जहाँ चाहिँ तपाईँको पिच यहाँ आएर टुङ्गिएको छ भने योदेखि तपाईँको अगाडिको जुन किसिमको ढाब छ त्यहाँ चाहिँ भने तपाईँको पिच नहुने भएको छ तत्काल। किन भन्दाखेरि अहिले तल्लोपट्टि साइड चाहिँ तपाईँको यसरी तपाईँको ढलान वाल लगाइरहेको अवस्था छ। त्यो ढलान वाल लगाइ र भ्याइसकेपछि बल्ल यो ठाउँमा पिच हुनेछ। सडकको तल्लोपट्टि साइडमा जसरी ढलान वाल लगाएको छ त्यसरी नै माथिल्लो साइडमा पनि ढलान वाल चाहिँ लगाएर चाहिँ भ्याइसकेको अवस्था छ भने हुन त योभन्दा पहिलो वर्षमा पनि ढलान वाल लगाएको थियो, तर त्यतिखेर फेरि आएको पहिरोले चाहिँ तपाईँको ढलान वाल चाहिँ तपाईँको भत्काएको थियो। तर अहिले भने चाहिँ ढलान वाल चाहिँ अलिकति मोटो लगाएको अवस्था छ र लगभग अब यो ढलान वाल चाहिँ लगभग 450 मिटर रहेको छ, जुन चाहिँ तपाईँको अहिले चाहिँ तत्काल चाहिँ यहाँ यो ठाउँमा चाहिँ पिचको काम नहुने भएको छ। र यो ढलान वाल जहाँ चाहिँ सकिन्छ सोही ठाउँमा चाहिँ फेरि कलर पनि निर्माण भइसकेको अवस्था छ र त्यसपछि भने फेरि यो ढाब एरियाबाट पिच सुरु भएको छ सडकको दुवैतर्फको लेनमा। त्यस्तै गरी राइटपट्टि साइडमा भने गोरे चौतारामा गएर पिच टुङ्गेको छ, त्यसै कारणले गर्दा सोही ठाउँमा चाहिँ पछि पिच भएको हो भने तर लेफ्टपट्टि साइडमा भने पहिले नै पिच भएको थियो, जुन चाहिँ तपाईँको नयाँ पुल यानि कि चुनपरासम्म गएर यो पिच टुङ्गिएको छ। भनिसकेपछि अब भएको यो पछिल्लो पिचले भने तपाईँको गोरे चौतारा नयाँ पुलको पिच जोडिएको छ। अब भने हामी सोही ठाउँमा गएर कुराकानी गर्छौँ, तबसम्म चाहिँ हजुर चाहिँ यहाँको दृश्य हेर्नुहोला है त।
हामी गोरे चौतारामा आइपुगिसकेको अवस्था छ। हजुर चाहिँ यहाँबाट भने पिच सुरु भएको थियो र पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 360 मिटर पिच रहेको छ यो पछिल्लो चरणको पिच भने। र त्यस्तै गरी योभन्दा अगाडि जुन तपाईँ आदि खोलामा चाहिँ पिच गर्दा गर्दै पानी छिरेको कारणले उकाउनु परेको थियो, यहाँ पनि तपाईँको सेम केस भएको छ, जहाँ चाहिँ तपाईँको अहिले यहाँ चाहिँ पिच उकाएर राखिएको छ, तर यहाँ भने पिच भने गरिएको छैन। अब यो ठाउँमा चाहिँ पिच कहिले हुन्छ त्यसपछि म हजुरलाई पक्कै पनि अपडेट गराउँछु। तर यहाँ पनि तपाईँको सेम केस भएको छ आदि खोलाको जस्तै, जहाँ चाहिँ तपाईँको डिभाइडरमा भएको जुन किसिमको ग्याप छ, माटो राखेको छ, सोही ठाउँबाट चाहिँ पानी चाहिँ मुनि मुनि भएर तपाईँको पिचभित्र छिरेको थियो। त्यसै कारणले गर्दा यहाँ पनि अहिले पिच भएको छैन। र अहिले भने हामी नयाँ पुलमा आइपुग्न लागिसकेको अवस्थामा हजुरले अगाडिपट्टि म देखाउन गइरहेको छु, जहाँ चाहिँ तपाईँको यो पिच चाहिँ यहाँ आएर जोडिएको छ भने यो पिच जोडिसकेपछि भने नयाँ पुल र गोरे चौताराको पिचको लेन्थ भने तपाईँको बढेको छ। अब भने तपाईँको ढाबदेखि पिच भने सिधै चुनपरामा गएर टुङ्गिनेछ। र म यो पिच जहाँ गएर चाहिँ टुङ्गिएको छ यसको लास्ट पोइन्ट त्यहीँ गएर आजको भिडियो चाहिँ टुङ्गाउन गइरहेको छु। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा र सँगसँगै हजुरले योभन्दा हरेक भिडियोमा चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु भएकोमा र त्यस्तै गरी योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई भने मैले अगाडि नै दिइसकेको छु भने बाँकी कमेन्टको रिप्लाईहरू पनि अर्को भिडियोमा दिने कोसिस गर्नेछु। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नु, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला र त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।